अब यसपछि चाहिँ मैले के भन्नु पर्दैन होला तपाईँलाई, भन्नुपर्छ र? अरू यो टाइम नमिल्ने, यस्तो मिल्ने, उस्तो मिल्ने, खाना नमिल्ने भन्ने त्यस्तो गाह्रो छ। Hello guys, good morning and welcome back in my channel. म हुँ राज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। I have एकदम तपाईँ सन्चै हुन्छ होला, एकदम म पनि सन्चै छु। आजको भ्लग सुरुवात चाहिँ हाम्रो यस्तो टक्क लाएर चस्मा लाएर ल, ए गुड मर्निङ भनेको छु ल गाइस, सरी ल, गुड मर्निङ होइन, गुड आफ्टरनुन, गुड इभिनिङ भन्नलाई पनि टाइम छैन, किनभने 2 बजिसकेको छ, 2 बजी काममा जाँदैछु। आज मेरो काम चाहिँ 3 बजीदेखि 10 बजीसम्म छ। 10 बजीसम्म भन्नुलाई मात्र अब 11 बजीसम्म गर्नु पर्ला, भट्टलाई सहयोग यस्तो यस्तो गर्नु पर्ला, अनि त्यसपछि मेरो 11 बजीसम्म काम हुन्छ गाइस। टक्क लगाएर म चाहिँ काममा जान लागिसकेको छु हो गाइस। ल अहिले चाहिँ हेर्नु होला म जान्छु। तर स्पेसली भने चाहिँ हाम्रो भएको चाहिँ के छ भने चाहिँ अहिले मैले ट्याक्कै कि मलाई एक्सेप्टेसन नै थिएन कि मैले यस्तो हुनसक्छ भनेर सोचेको थिएन कि मैले चाहिँ यस्तो हुन्छ, मैले सोच्नै सकेको थिएन कि। हेर्नु त यस्तो पानी परेर माछाले कस्तो कति राम्रो भइदिएको हो पानी परेर हो मा। अनि ऊ त चाहिँ के अरे माछुरी, के को माछुरी हो रे? हो माछुरी हेर्नु पऱ्यो उता है, खै कुन महिनाको कुन तारिकमा एकछिन उता गएर हेर्नु पऱ्यो। 23 तारिकमा, 8 महिनाको 23 तारिकमा के फेस्टिभल छ रे? त्यो फेस्टिभल त भिडियो बनाउनै पऱ्यो अभियसली। कि माछुरी भएपछि त अभियसली एउटा चाहिँ बनाइहाल्छ नि त गाइस, तपाईँले चिन्ता गर्नु पर्दैन कि म भएपछि चिन्ता गर्नु पर्दैन। तर साँझ भएपछि त त्यो 27 23 तारिकमा मैले छुट्टी राख्नु पऱ्यो। आज कति तारिक हो? मिल्दैन होला यार, 23 तारिकमा चाहिँ अर्को हप्ता भएपछि छुट्टी राख्नु मिल्दैन यार। छ्या यस्तो झ्याउ भइदियो मायाको छ। हेरौँ त्यो पनि कस्तो हुन्छ, कुन तारिकमा छ, 23 तारिकमा हेरौँ के को माछुरी कता हो, के कस्तो हो, त्यो सबै बुझेर सम्झेर गर्नु पऱ्यो। यो मैले के फेस्टिभल भनेको छु नि त, यहाँनिर फेस्टिभलको राखेको छु, यसलाई चाहिँ यसो साँझ गएर हेर्नु पर्छ, साँझ हेर्नु पर्ला के को रहेछ कस्तो रहेछ हेर्नु पऱ्यो। के त्यो खै के हो थाहा भएन, अरू के को माछुरी छ ल गाइस। जाऊँ गाइस, ठ्याक्कै शनिबार चाहिँ रहेछ त्यो 23 तारिकमा भने चाहिँ शनिबार रहेछ, त्यही भएर चाहिँ मेरो चाहिँ ठिकै भयो। नत्र त्यो दिन चाहिँ मैले अर्को हप्ताको सोमबार चाहिँ मैले चाहिँ स्कुलमा अब मेरो त्यो इन्टरभ्यूलाई प्र्याक्टिस गर्ने भनेर मैले उ गरेको थिएँ, त्यही भएर सोमबार चाहिँ हुँदैन थियो होला। तर के छैन, शनिबार भएपछि ठिकै छ। 10 बजीदेखि रातिको 10 बजी के हो, ए रातिको भयो भने पुग्छ होला, मलाई भ्याइहाल्छु होला। किनभने किन थाहा भएन, किन हो है, किन हो, ए बुझेँ, 10 बजीदेखि 12 बजीसम्म छ नि त। अन्त रातिको भयो भने 11 बजी छुट्टी भइहाल्छ, 1 घन्टा पनि गइदिन्छु म, कसम म भिडियो बनाइदिन्छु, म भिडियो बनाउन पनि जहाँ पनि गइदिन्छु, जे पनि गरिदिन्छु म। आजकल भिडियो बनाउनु लाग्यो भने चाहिँ मेरो लाइफ त्यतिकै बिजी भएको छ कि, बिजी नभयो भने के गाइस, बिजी चाहिँ केही छैन। के हुनु रे, एउटा कामले दिनको 7 घन्टा काममा जान्छु, अब 1 घन्टा आउनु जानु लागिहाल्यो, 1 घन्टा भने 2 घन्टा, त्यो अब चाहिँ यहाँ 2 बजी निस्किहाल्यो, 3 बजीबाट काम हो नि त, 1 घन्टा अहिले 1 घन्टालाई साँझको 12 बजी पुग्ने भने चाहिँ 7 घन्टा काम भने चाहिँ 8 9, 9 घन्टा मात्रै, दिनको 9 घन्टा मात्रै कामको लागि बिजी। अरू चाहिँ अब बुझ्नु न, अरू खाली नै छु, त्यही पनि बिजी छैन कि लाइफ मेरो। टक्क लगाएर लाइफ चाहिँ चलिरहेको छ। तर गाडी चाहिँ मस्त बवाल गएको थियो तल, के गर्ने अब तल गयो नि हो तेरिका कसरी बाबुले भित्र छिराइदिएको यार, झन्डै मैले उडाएन त्यसलाई। तर यो चस्मा लगाउनुको फाइदा के भने चाहिँ यस्तो घाममा नि घाम लाग्यो जस्तो फिलै हुँदैन। हिजो पनि यस्तै भएको थियो, घाम जति भयो नि घाम लाग्यो जस्तो फिलै नहुने कि, आफूलाई फिल नभएपछि घामै नहुने, अनि सिधै घामै नभएपछि सिधै ओ my God बस छिर्यो गोमेन नासाई। तर रुल चाहिँ मिस्टेक गरेँ नि त, ओभरटेक गर्न मिल्दैन जापानमा भनेको, ओभरटेक गर्न मिल्दैन, मैले गरिदिएको ल माक्रेको छिर्दैन त बाबाहरू। ओ my God अगाडि यस्तो यस्तो कार छ, अगाडि बबाल कार छ, बबाल कार छिर्न मिल्दैन, थोरै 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 हाल्छु कि गयो यार अगाडिको कार, कति राम्रो कार थियो कि, के भन्छ नि त्यसलाई, त्यो कारको नामै थाहा छैन हुन त, त्यही पनि मलाई त्यस्तो नाम साम मोडल सोडल त्यस्तो केही थाहा हुँदैन, तर मलाई मनपर्ने मात्र हो। अझ मेरो साथी छ नि, उसलाई जुन कुराको बारेमा फुल थाहा हुन्छ, तर त्यति उसलाई अनुभव नभए नि तर थाहा हुन्छ। ऊ ठ्याक्कै निस्क्यो, ठ्याक्कै आयो दिलकुमार। एकछिन हेर्नु ल अगाडिको गाडीहरू, योभन्दा अगाडिको यो नै, योभन्दा अगाडि एकछिन देखाउँछु ल। यो गाडी हेर्नु त, यहाँ हेर्नु त, यहाँ यो गाडी कस्तो राम्रो छ।
कस्तो राम्रो छ देख्नुभयो, my God कस्तो राम्रो गाडी छ यार। यसको गाडीको नाम के हो र भन्नु न बाबु। यार LC 500, LC 500 भने के हो र गाडीको नाम? LC 500, my God. Comment गर्नु ल गाइज, यो कसैले यस्तो LC 500 नाम, गाडीको नाम के हो, कस्तो मोडल के हो, कस्तो, यसको बारेमा के थाहा भएपछि मैले चाहिँ अब नरोकिकन भिडियो बनाऊँ। अब के थाहा त्यसले बनाएको भिडियो पनि डिलिट गराइदिन्छु, त्योभन्दा नि निस्क्यौँ हामी आफ्नो गन्तव्यतिर। Guys let's go. अब चाहिँ कामतिर लाग्नु पऱ्यो, किनभने कामतिर लाग्नै पर्छ होला, किनभने भन्ने केही पर्दैन कि कामतिर लाग्ने त लाग्ने हो। कस्तो राम्रो घाम भएर, कस्तो घाम भएको बेला कस्तो राम्रो हावा लाग्यो, त्यो पनि चिसो चिसो कोल्ड कोल्ड, किनभने आज पानी परेको थियो नि त, यस्तो राम्रो भयो त्यस्तो जिन्दगी मजै मजा भयो नि। मैले पानी परेको मलाई त के मैले थाहै नै कि पानी परेको नि। यहाँ हेर त यस्तरी सरसफाइ गर्छ नि जापानमा, यस्तरी सरसफाइ कहाँ हुन्छ र, पुरा यस्तो हिँड्दै गरेको फ्लोरमा पनि मेसिनले सरसफाइ गरेछ यति राम्रोसँग। वा सल्युट छ कि जापानलाई, यस्तो राम्रो राम्रो हेर्नु त राम्रोसँग सल्भ गरिरहेको छ, सरसफाइ गरिरहेको छ। अझ पनि ब्रेक। अब यसपछि चाहिँ मैले के भन्नु पर्दैन होला तपाईँलाई, भन्नुपर्छ र यो टाइममा निस्केछु भने चाहिँ ब्रेक नै होला नि त। तपाईँ बुझ्नु, तपाईँ यति इन्टेलिजेन्ट हुनुहुन्छ भने चाहिँ मैले केही बुझाउनै पर्दैन हो। गाइज अब अझ पनि भोक लागिरहेको छ। अनि चाहिँ हामी चाहिँ उता तलको स्टोर बनाना हेर्न गएँ, ओन्ली बनाना, किनभने सस्तो माल, सस्ते का माल रस्ते में, बनाना खाएंगे हम हस्ते में, हस्ती का बस्ते, बस्ती का बस्ती, ए होइन हस्ती होइन, बस्ती का बस्ती लोग आया तुमको लोग। गाइस भित्र गएँ ल, कस्तो थाकेछु होला म, खाना खानु पऱ्यो, भोक लागिरहेको छ, के खानु पऱ्यो ल। गाइस आज चाहिँ एउटा कुरा राम्रो भएको छ त गाइस, एउटा कुरा राम्रो, धेरै राम्रो भयो, किनभने चाहिँ 300 रुपियाँमा हल्का थोरै भात अनि हामीलाई थोरै दही मिलेछ, कति राम्रो। My God, 300मा यति राम्रो मिल्यो त मजा आएगा भाइ साहब, मजा आएगा। अझै टक्क खानु पऱ्यो अनि भात दही मिलेछ, दही भात खानु पऱ्यो। यस्तो लोकेसन चाहिँ यति राम्रो, अनि त्यहाँनिर बसेर खानु पऱ्यो। म मिल्छ कि मिल्दैन यहाँनिर बस्न। यहाँनिर के लेखेछ, गासु गासु के लेखेछ, कस्तो लेखेछ थाहा भएन। म यहाँनिर बसेर खाइदिन्छु ल, कसैले नभन्नु, कसैले के भनेपछि मलाई भएर भन्नु ल। अब यताउता कसैलाई डिस्टर्ब गर्ने होइन, आफू खाने हो, कसैले के बोल्यो पड्काइदिन्छु होइन, मजा गरेको। मेरो फेस अनुसार फेस हेरेर त बुझ्नु सक्नुहुन्छ आज म थाकेको छु, भोक नि लागिरहेछ, किन होला थाहा भएन। आज चाहिँ यसो भोक लागिरहेको, अस्ति भोक लागिरहेछ। यी भात चाहिँ यो हो, यो भात र अनि तिनवटा यो दहीवाला 300को ठिकै मिल्यो नि त यसमा त, आज ठिकै मिल्यो, ठिकै मिल्यो। यसमा 198 रुपियाँ लेखेको छ, होइन 213 रुपियाँ लेखेको छ, तर चाहिँ 100 कति रुपियाँ मात्रै दिएको थियो मैले त। आज डिस्काउन्ट भएर होला कि के को, अब चाहिँ सायद आज ट्याक्स नलाग्न सक्छ होला, त्यस्तो त्यस्तो होला कि समथिङ। गाइस खाम ल, देखेर तपाईँहरू यसो न रुवाल नचुहाइदिनु होला, नसुर्तिदिनु होला है गाइस। अरे एउटा चपस्टिक माछाले यता पो रहेछ, म त हरायो पो भन्छु। ए माछाले मेरो झन्डै भात खसेकोमा। यस्तै यस्तै छ हजुर, के गर्ने हो विदेशमा आएर यस्तै हुन्छ। गाह्रो चाहिँ अब यस्तो यस्तो भन्छ नि मान्छेहरू, खाना खानलाई समय हुँदैन, यस्तो हुँदैन, हुन्छ होला कसैको, तर मेरो चाहिँ त्यस्तो त हुँदैन, सबै समय त मिलिहाल्छ। त्यही पनि अब त काम आएपछि के गर्ने, त्यस्तै हो, त्यति गाह्रो पनि छैन। त्यो पैसाको मलाई भनेको जापान आइदिए पैसाको गाह्रो मात्र हो, अरू यो टाइम नमिल्ने, यस्तो मिल्ने उस्तो मिल्ने, खाना नमिल्ने भन्ने त्यस्तो गाह्रो छैन। त्यो पैसा नपुज्ने अनि काम चाहिँ एउटा मात्र, एउटा बाहेक अर्को पाएको छैन, त्यही मात्र हो मेरो भनेको गाह्रो मलाई भनेको। अब अरूलाई खै के हो कस्तो थाहा भएन मलाई ल गाइस, अब उनीहरूको हुन सक्छ होला कि पर्सनल्ली लाइफमा। अब मैले नि जापानमा छैन त्यस्तो गाह्रो केही छैन, मान्छेले झुट बोल्छ भन्न सक्दिनँ, भन्न सक्छु होला स्पेसल्ली कसैलाई। हाम्रो चाहिँ टाइम पनि हुँदैछ अनि मैले खाना पनि खाइसकेँ, त्यो पेट रिल्याक्स भयो, म आएको छु, रिल्याक्स भयो। Thank you so much यो खानाको लागि, आफैलाई भन्न चाहन्छु thank you so much. म चाहिँ अब टक्क एकछिन बाथरुम गएर मुख धुनु पऱ्यो, अनि फेरि टाइम भइहाल्छ बिस्तारै बिस्तारै, अनि त्यसपछि फेरि भित्र छिर्नु पऱ्यो। 45 मिनटको ब्रेक हो। ए भिडियो चालु भइसकेको रहेछ। अन्त गाइस अब म चाहिँ काममा छिर्छु, लास्ट थाकेको छु।
अब खाना खाएपछि चाहिँ निद्रा लागिरहेको छ यार, बिजोग छ। आज यस्तो थाकेको फिल भइरहेछ, कहिलेकाहीँ हुन्थ्यो तर आज चाहिँ किन भयो यस्तो। र गाइस काममा छिर्छु अनि फेरि साँझ कुरा गरौँला। अब काम सिधैछ अब हाम्रो चाहिँ होइन भट्टु?
के भन्दैछ?
हँ?
म घरमा
टक्क भट्टु चाहिँ आफ्नो हुनेवाला बेहुलीसँग बोलिरहेछ। उसको बिहेको के भन्नु खबर पक्का भइसकेको छ। हेऱ्यो अस्तिको भ्लग बिहेवाला तिम्रो? हँ?
कहाँको बिहे?
हँ? अस्तिको बिहावाला गाइज यही नै हो। त गाइज अब हामी रुमतिर लाग्यौँ, किनभने हामी दुईजना यसो कति स्यालेरी आउने भन्ने हिसाब गर्दै थियौँ, तर स्यालेरीको हिसाब गर्दा भन्दा नि खर्च कति आउने भनेर खर्चको हिसाब बढ्यो है। स्यालेरीको हिसाब कम छ, खर्चको हिसाब बढी छ। यस्तो छ महाकसम जिन्दगी यार। स्यालेरी त आउँछ, आउनु नआउने होइन, तर बाटोमै कहाँ पुग्छ है। के भन्न चाहन्छ भट्टु भन त तिमी? टन्नै पैसा कमाएछौ होइन तिमीले?
कमाउँछ पैसा।
हँ?
ऋण माग्नु पर्ने भइरहेको चुनाव लाइसेन्स जस्तो निकाल्नु पऱ्यो गेन्छु।
अब उसलाई चाहिँ बाइकको लाइसेन्स निकाल्नु छ, बाइक किन्छ अनि पैसावाला मान्छे एक दिन कुनै दिन यसो डाँडातिर लगेर उसको बाइक फाल्नु पर्ला। मैले बाइक किनेपछि मलाई चलाउनु दियो होला, यहाँको लाइसेन्स त छैन, त्यही भएर कतै यतै पुलिस नआउने ठाउँमा गएर चलाउँला। ल त गाइज आजको भिडियो हेर्दै भने सबैजनालाई गुड नाइट, गुड नाइट ए के बोले अब आयो। ल त गाइज आजको भिडियो हेरिदिएकोमा सबैजनालाई thank you so much. ल त गाइज गुड नाइट, सब्सक्राइब गरिदिनु होला गाइज, बाई बाई।